गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे, तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर।
गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
प्रेम में मगन होयो खुल्या दरवाजा धाम।
प्रेम में मगन होयो खुल्या दरवाजा धाम।
खुल्या दरवाजा धाम। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राची महाराज, उहाँको वाङ्मय प्रतिमूर्ति श्रीमद् तातम साकर एवं 16 श्राद्ध चलिरहेको पावन अवसरमा आज द्वादशी तिथि हामी उपस्थित भएका छौँ। दिव्य दर्शन टेलिभिजन हेरिरहने समस्त धर्मपरायण सुन्दर साथी एवं आजको कर्ता परिवार हुनुहुन्छ धामवासी हरिभक्त गोर्खालीज्यू एवं माता आशामाया गोर्खालीज्यू, त्यसै गरी सासू हाम्रो दिदी हुनुहुन्छ रिता गोर्खालीज्यूका सासू ससुरा हुनुहुन्छ धनमाया अवालेज्यू एवं जेठा अवालेज्यू र उहाँका सम्पूर्ण परिवारहरू, त्यसै गरी कृष्ण भक्त श्रेष्ठज्यू, त्यसै गरी रूपेश श्रेष्ठ परिवार, उहाँहरू धामवासी परिवार हुनुहुन्छ। उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नको लागि दिदी समाजसेवी दिदी उहाँ धोबीघाटबाट हुनुहुन्छ भने उहाँको कर्मक्षेत्र जापानमा रहेको छ, दिदी रिता गोर्खालीज्यू। त्यसै गरी हामीले अत्यन्त वरिष्ठ समाजसेवी दाजु हुनुहुन्थ्यो, उहाँ बित्नु भएको आज 13औं दिनको पुण्य स्मृतिमा समाजसेवी हुनुहुन्थ्यो मुकुन्द भक्त श्रेष्ठज्यू र उहाँको धर्मपत्नी आयोजक परिवार हुनुहुन्छ मोहिनी श्रेष्ठ परिवार, उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र दिव्य आत्मा दिव्य धाममा निवास होस् भन्ने कामना गर्न चाहन्छु। त्यसै गरेर हाम्रो परमादरणीय समाजसेवी दिदी मन्जु गोर्खालीज्यूको दाजु हुनुहुन्छ विश्वनारायण श्रेष्ठज्यू, उहाँ साँखु शङ्खरापुरको हुनुहुन्छ र दाजु विश्वनारायण श्रेष्ठज्यूलाई पनि हामी श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै गरी आज यो सोह्र श्राद्धमा आजभन्दा 20औं वर्ष अगाडि यस धराधामबाट स्वधाम जानुभएको थियो। मेरा धामवासी पिताजी हुनुहुन्छ तेजलाल श्रेष्ठ र समस्त धामवासी मेरा हजुरबुवाहरू परिवारहरू उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र आजै उहाँहरूको तिथि रहन गएको छ र समस्त धामवासी परिवारहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै आज परमात्माको कृपाले हामी दिव्य दर्शन टेलिभिजनमा सरिक भएका छौं। यस कार्यक्रमका संयोजक हुनुहुन्छ मणि पाण्डेजी र यस कार्यक्रममा यो टेलिभिजनको संयोजक मणि पाण्डेजी हुनुहुन्छ भने हाम्रो यस कार्यक्रममा आज कर्ता परिवार धेरैजना हुनुहुन्छ। उहाँलाई हामी धन्यवाद टक्राउन चाहन्छु। परमात्माको मेहर होस् भन्ने कामना गर्न चाहन्छौँ र हजुरहरूलाई भजनामृत पिलाउँदै हुनुहुन्छ भजन गायक केदार तिमल सिन्हाज्यू, तबलामा हुनुहुन्छ प्रवीण पोखरेलज्यू, क्यामेरामा हुनुहुन्छ यमुना बहिनीज्यू लगायत हाम्रो यस कार्यक्रममा सरिक हुनुहुने टेलिभिजन हेरिरहनुहुने समस्त धर्मपरायण सुन्दर साथी यहाँहरू सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। आउनुहोस् हामी सतगुरुको वाणी श्रवण गरौँ।
गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। ब्रजरासको मुरली धुन त्यो, ब्रजरासको मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। सदा चरणको वास मिलोस्।
बास मिलो हे गुरुदेव, हजुरको चरणमा सदा सर्वदा बास मिलोस्, यही भावना व्यक्त गर्न चाहन्छु।
गुरुकै चरणको चरण अमृतले, गुरुकै चरणको चरण अमृतले सकल शरीर यो भिजिरहोस्।
चरणामृत सकल शरीर यो
कृष्ण नामको माला जपी जपी, कृष्ण नामको माला जपी जपी, अन्त समयमा प्राण छुटोस्।
माला जपी जपी, कृष्ण नामको माला जपी जपी,
गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्।
चरण काशी प्रयाग सदा चरणको बास मिलो।
महाराज, हजुरको चरणामृतले मेरो शरीर भिजिरहोस्, हजुरको कृपाले रोम रोममा सधैँ प्रेम सिंचित भइरहोस्। जय होस्।
प्रेमको बाती
बन्न सकौँ प्रभु,
प्रेमको बाती बन्न सकौँ प्रभु, ज्ञानको ज्योति
बालिरहौँ।
भक्त हामी प्रभु चरणों का दासी,
भक्त हामी प्रभु चरणों का दासी,
कृपा दृष्टि सधैँ रहिरहोस्, गुरुकै चरण मेरो
दासी प्रयास, सदा चरणको वास मिलोस्।
ब्रजरासको मुरली धुन त्यो, ब्रजरासको
मुरली धुन त्यो,
मनमा सदा मेरो गुन्जिरहोस्, गुरुकै चरण मेरो
काशी प्रयाग, सदा चरणको वास मिलोस्, सदा चरणको वास मिलोस्। बोले सद्गुरु महाराज की जय। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथी, यहाँहरूले हिजोको प्रसङ्गमा श्रवण गर्नुभयो भीष्म पितामहको कहानी, साथसाथमा मनुष्य जीवन पाएर हामीले गर्नुपर्ने कर्तव्य के हो, किम कर्तव्यम, र राजा परीक्षितको विषयमा, धुन्धकारीको विषयमा, विभिन्न धामवासी आत्माहरू जो संसारमा आएर स्वधाम प्रस्थान गरे त्यस विषयको कथा लिएर आज पनि हजुरसँग हामी उपस्थित भइसकेका छौँ। वास्तवमा सोह्र श्राद्ध किन गरिन्छ भन्दा विशेष गरेर अन्य तिथिमा पनि त आफ्नो मातापिताहरूलाई श्रद्धाञ्जली त दिएकै हुन्छ, तर 3 पुस्ता 7 पुस्तालाई चाहिँ श्रद्धाञ्जली दिएको हुँदैन। जो जो धाम गमन हुन्छ उनैको नाममा मात्रै श्रद्धाञ्जली दिएको हुन्छ भने जस्तो मातापिता गुज्रिनु भयो र उहाँको पनि मातापिता, उहाँको पनि मातापिता, यानि हजुरबुवा हजुरआमाहरू 3 पुस्तालाई श्रद्धाञ्जली दिइन्छ यो सोह्र श्राद्धमा। र 365 दिनमा अन्य दिन देवको लागि, देवी देवताको लागि समय छुट्याएको छ, शुभ कार्यको लागि समय छुट्याइएको छ भने यो 16 दिन चाहिँ पितृहरूको लागि, धामवासी आत्माहरूको लागि छुट्याइएको दिन हो। र आज द्वादशी तिथि रहेको छ र आश्विन महिना कृष्ण पक्षको प्रतिपदादेखि लिएर आज द्वादशी तिथि हामी उपस्थित भएका छौँ। परमात्माले हामीलाई मनुष्य जीवनको कर्तव्य के हो भन्ने विषयमा बोध गराउनु भएको छ। किम कर्तव्यम, हाम्रो कर्तव्य के हो त भन्दा हामीलाई जसले जन्म दिनुभयो हाम्रो मातापिता र हाम्रो मातापितालाई जसले संसारमा हाम्रो पितालाई हाम्रो हजुरबुवा हजुरआमाले जन्म दिनुभयो उहाँको पनि हजुरबुवा आमा बुवाहरू होइसिन्छ भने तीनौं पुस्तालाई श्रद्धाञ्जली दिने र आमाको परिवार र अनि सासू ससुरा परिवार, त्यसै गरी मामाको परिवार जति पनि यो तिथिहरूलाई श्रद्धाञ्जली अर्पण गरिने विशेष तिथि भएको हुनाले र सुन्दर साथ भक्त समुदाय जुन आत्माहरू शरीर त्याग गरे तापनि आत्माको कहिले मृत्यु नहुने भएको हुनाले श्रीकृष्ण परमात्माले गीतामा बताउनु भएको छ, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैन क्लेदन्त्यापो न शोषयति मारुतः। हे अर्जुन, जातस्य हि ध्रुव मृत्यु ध्रुव जन्म मृतस्य च तस्मात् परिहार्यत्वं न त्वं शोचितुमर्हसि। जन्मिने व्यक्तिको अवश्य मृत्यु हुँदै हुन्छ नै, तर पनि ती आत्माहरूलाई तरन तारण गर्ने कर्तव्य चाहिँ आफ्ना सन्तानहरूको हुँदछ। त्यसैले आज 7 अध्याय गीता श्रवण गर्नुपर्छ भनेर माता पार्वतीलाई भोलेनाथ भगवानले बताउनु भएको छ। र 7 अध्याय गीतामा चारौं श्लोकमा भन्नुहुन्छ श्री कृष्ण परमात्मा अर्जुनलाई, दैवी हैसा गुणमयी मम माया दुरत्या मामेव ये प्रपदन्ते माया मेताम तरन्ति ते। हे अर्जुन, यो माया मेरो हो र संसार मायाले तयार बनिएको, मायाले निर्मित भएको हो र माया भनेको भ्रमित पनि छ र मायालाई जान्यो भने मेरै अंश भनेर पनि चिनिन्छ। महाप्रभु तातम वाणीमा भन्नुहुन्छ, ये माया छे अति बलवन्ती उपनिषे मूलधनी थकी मुनि जनौने मनाबिहार शिव ब्रह्मादिक नवलय पार सुख सनकादिक नवतली लक्ष्मी नारायण फरिबले विष्णु वैकुण्ठ लीला माए सागर शिखर न मुख्या क्याए ये ऊपर हवे सुकौ बीजा नाम ते के न लहु एने बचनी सर्वाल थयो ब्रह्माण्ड न धनी सर्वे आव्यो तत्व सौनी एने जीती लीता चौधे लोक पोताने केदा। मायाको ब्रह्माण्डमा, यो नत नाटक ब्रह्माण्डमा हामी आएका छौं। त्यसैले लालदास महाराजजीले नत नाटक मिथ्या ब्रह्माण्ड भनेर बताउनु भयो। यो ब्रह्माण्डमा आएका मनुष्यहरूले संसार छोडेर जानु भए तापनि आत्माको कहिले मृत्यु नहुने भएको हुनाले आत्माले हामीलाई हेरिरहनु भएको हुन्छ। कसैका माता पिता पितृलोकमा हुनुहुन्छ, कसैका माता पिताहरू नर्क स्थानमा परेको हुन सक्छ, कतिका माता पिताहरू स्वर्गमा, कतिका वैकुण्ठमा, कतिका माता पिताहरू गोलोक धाममा या अक्षर अक्षरातीत धाममा प्रस्थान गर्नुभएको हुन सक्छ। त्यसैले आफ्नो कर्म अनुसार आत्माको गन्तव्य स्थान प्राप्त हुने भएको हुनाले नै जुन भागवतको तृतीय स्कन्धमा कपिल देवले माता देववतीलाई बताउनुभयो, हे माताजी, प्रकृति पुरुष श्यामी लक्षणम पुरुषोत्तमम, हामी संसारबाट विदा भएपछि हामीले पुरुषोत्तम परमात्माको धाममा जानु पर्दछ, हामी प्रकृतिभन्दा माथि उठ्नुपर्छ है भनेर बताउनु भएको हुनाले हाम्रो आत्माको तरण तारणको लागि ज्ञानमेव कैवल्यम, ज्ञान बिना त हामी कोही तरण तारण हुनै सक्दैन। त्यसैले यो गीताको 7 अध्याय ज्ञान विज्ञान योग हो। ज्ञान विज्ञान योगमा यो वास्तवमा लेखिएको प्रसंगहरू छ कि हामीलाई मायाबाट कसरी निकाल्ने, परब्रह्मको धाममा कसरी पुर्याउने, हाम्रा पूर्वजहरू कहीँ नतरेका आत्माहरू भए पनि ती आत्माहरूलाई कसरी मार्ग निर्देशन गर्ने भन्ने विषयमा यो गीता ज्ञानले हामीलाई वास्तविक ज्ञान दिइरहनु भएको छ। र यस कुरालाई ल्याउनको लागि एउटा प्रसंग महाभारतमा आउँदछ। महाभारतमा केही समय अगाडि महाभारतमा एउटा प्रसंग आउँदछ कि एक दिनको कुरा हो कि कर्ण महाराजको अकस्मात, यानि कर्णको मृत्यु त कसैले गर्नै सक्दैन थियो, उनलाई कसैले वध गर्न सक्ने क्षमता त छँदै थिएन, तर कर्णका सारथी थिए। ती सारथी चाहिँ नि दुर्योधनले दिएको सारथी थियो कर्णलाई, तर कर्णको सारथी चाहिँ कस्तो थियो त भन्दा बाहिरबाट चाहिँ कर्णलाई साथ दिने, भित्रबाट चाहिँ पाण्डवले जितिदिए हुन्थ्यो भन्ने आशावादी थियो। र कहिलेकाहीँ कर्णलाई हतोत्साह दिनको लागि उत्साह नदिएर र व्यङ्ग्यात्मक कुराहरू गरेर उनलाई दुःख तुल्याउँथ्यो। र पनि दुर्योधनले दिएको सारथी भनेर सधैँ एक्सेप्ट गर्दथे, स्वीकार्दथे कर्णले। र एक दिन कर्णले युद्ध गरिरहेको क्रममा कर्णको चाहिँ नि त्यो रथ चाहिँ नि लडिएर भासियो र भासिएपछि रथलाई निकाल्न भनेर खोज्ने क्रममा त्यहाँ भुइँमा झर्दाखेरि त्यही बेलामा अर्जुनले वध गरिदियो र कर्णको मृत्यु भयो। कर्ण मृत्यु भइसके पश्चात कर्णको आत्मा स्वर्गमा पुग्नुभयो र कर्ण महाराजले सोच्नुभयो कि भोजनको पस्किने क्रममा सबै जनालाई चाहिँ नि व्यञ्जनहरू, मिठा मिठो मिठो व्यञ्जनहरू त्यहाँ पस्कियो भने कर्ण महाराजलाई चाहिँ स्वर्णको थालीमा सुन, चाँदी, हिरा, मोती द्रव्यहरू टन्न ल्याएर पस्किदियो। त्यो पस्केको देखेर कर्णले अब आश्चर्यजनक भएर इन्द्र महाराजलाई बिन्ती चढाउनु भयो, हे इन्द्र महाराज, यो मेरो लागि भोजन किन डिफरेन्ट, किन फरक भयो? सबै यहाँ बसोबास गर्नुहुने देवताहरूलाई मेवा मिष्ठान व्यञ्जन परिकारहरू छन् भने मेरो लागि चाहिँ व्यञ्जन किन डिफरेन्ट, किन फरक भयो? किन मेरो लागि यहाँ स्वर्ण आइपुग्यो, किन हिरा मोती चाँदी र यहाँ द्रव्यहरू देखियो भनेर सोद्धाखेरि कर्ण महाराजलाई देखेर इन्द्र महाराज भन्नुहुन्छ, चित्रगुप्तलाई बोलाउनुहुन्छ र इन्द्रले भन्नुहुन्छ, अरे कर्ण महाराज, तपाईले तपाईको जुन राज्यमा तपाई राजा हुँदा तपाईले जति पनि भक्तहरूलाई तपाईको राज्यमा आउनेलाई तपाईले द्रव्य दान गर्नुभयो, स्वर्ण दान गर्नुभयो, हिरा दान गर्नुभयो, मोती दान गर्नुभयो, चाँदी दान गर्नुभयो, तर हजुरले कुनै पनि आफ्ना पूर्वजहरूलाई सम्झेर कहिले पनि तपाईले भोजन दान गर्नु भएन, तपाईले कहिले पनि वस्त्र दान गर्नु भएन र मेवा मिष्ठान दान गर्नु भएन। त्यसैले यो ठाउँ भनेको चाहिँ आफूले जे रोप्यो त्यही पाउने ठाउँ भएको हुनाले तपाई मर्त्य मण्डलमा जानुहुँदा तपाई कर्मभूमिमा जानुभएको थियो, तपाईले जे रोप्नुभयो त्यही फल पाउने भएको हुनाले तपाई दानी हो। कर्ण जतिको दानी संसारमा कोही पनि हुँदैन। संसारमा दानी भनेकै कर्ण मात्रै हो। तर हे कर्ण महाराज, तपाईले त्यो 16 श्राद्धमा तपाईले आफ्ना यानि कुनै पनि सन्ततिहरूको लागि, आफ्ना पूर्वजहरूको लागि तपाईले कहिले पनि अन्नदान गर्नु भएन। त्यसैले तपाईको परिवारले अहिलेसम्म पनि तपाईको माध्यमबाट भोजन ग्रहण गर्न पाउनु भएको छैन। त्यसकारण त उनीहरू दुखी हुनुभएको छ पितृहरू। त्यसैले तपाईले पनि जे जे अर्पण गर्नुभयो त्यसको बदलामा तपाईलाई यही प्राप्त भयो भनेपछि अब कर्ण महाराज, कर्णलाई लाग्दछ अब म के गर्नु, म त कहिले कसरी स्वर्ण त ग्रहण गर्नै सक्दिनँ, चाँदी हिरा मोती मैले ग्रहण गर्नै सक्दिनँ, मैले गर्ने के त प्रभु, हे अर्जुन, हे इन्द्र महाराज भनेर सोध्नु भएपछि इन्द्र भन्नुहुन्छ, तपाईको लागि 16 दिनको लागि 16 श्राद्ध आउँदैछ, तपाई पुनः मनुष्यको रूप धारण गरेर धरतीमा 16 दिनको लागि यात्रा गर्नुहोस्। त्यहाँ गएर तपाईले आफ्ना पितृहरूको नाममा, आफ्ना चाहिने पूर्वजहरूको नाममा, धामवासी आत्माहरूको नाममा हजुरले अन्नदान गर्नुहोस् र तपाई त्यसपछि तपाईले सदा सदैव प्राप्त गर्नुहुनेछ भनिसकेपछि कर्ण महाराज स्वर्गबाट पुनः मर्त्यमण्डलमा अवतरित हुनुभयो र 16 दिनसम्म उहाँले दान पुण्य गरेर पुण्य कमाएर पुनः उहाँ सदाबारको लागि स्वर्गमा प्रस्थान गर्नुभयो। यसको तात्पर्य हो कि हामीले जस्तो कर्म गर्यौं त्यस्तै फल पाउने भएको हुनाले महाप्रभु प्राणनाथजी तारतम बानीमा भन्नुहुन्छ, खासी जानी खेदी जिमी जल सिचिया खसम बोया बीज वतनका उग्यासो वही रसम। हामीले जे रोप्छौं त्यही फल प्राप्त हुन्छ। त्यसैले श्री कृष्ण परमात्मा गीतामा भन्नुहुन्छ, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भो मा ते संगस्त्व कर्माणि। श्रीमद् भागवतको 10वां स्कन्धमा ब्राह्मण देवताहरू भन्नुहुन्छ आफ्नो धर्म पत्नीहरूलाई कर्मणा जायते जन्तु कर्मणैव विलीयन्ते सुख दुःख भय क्षम कर्म वापि वर्तते। सुख पाउने पनि कर्मको कारणले, दुःख पाउने पनि कर्मको कारणले, हानि हुने पनि कर्मको कारणले, लाभ हुने पनि कर्मको कारणले। त्यसैले पूर्व जन्ममा जे रोप्यो त्यही फल अहिले पाइने र कलियुगमा चाहिँ तत्फलम लभेते सम्यकम कलौ केशव कृतनाथ। कलियुगमा चाहिँ नि अन्य युगमा चाहिँ पूर्व जुनीमा रोपेको यो जुनीमा पाइने, तर कलियुगमा चाहिँ यत्फलम नास्ति तपस्या न योगेन समाधिन तत्फलम लभेते सम्यकम कलौ केशव कृतनाथ। कलियुगमा चाहिँ तुरन्तै पाउने भएको हुनाले।
हामीले परमात्माको भक्ति गर्नुपर्ने, साधना गर्नुपर्ने। र कर्णलाई थाहा भयो आज म जस्तो दानवीर संसारमा इतिहासमा म दानवीर भनेर कहलाएको व्यक्ति, तर पनि मैले के दान कुन बेलामा कस्तो चिज दान गर्ने भन्ने ज्ञान ममा भएको थिएन। तसर्थ आज मलाई ज्ञान भयो र वास्तवमा कर्णले 16 दिन श्राद्ध गरेर पुनः उहाँ आफ्नो लोकमा प्रस्थान गर्नुभयो। त्यसैले हजुर हामी पनि सबै दिन एक दिन यो संसार छोडेर जानु पर्दछ। हाम्रो माता पिता पनि हामीलाई छोडेर एक दिन दिव्य परमधाममा प्रस्थान गर्नुभएको छ। त्यसैले हामीलाई उहाँहरूबाट आशीर्वाद प्राप्त होस् भन्ने भावनाको साथमा हामी सबैले एक दिन सबले जानु छ, सबैले जानु छ। एक दिन सबले जानु छ, एक दिन सबले जानु छ,
एक दिन सबले जानु छ, एक दिन सबले जानु छ। भन्दैन
कालले सानो छ, एक दिन सबले जानु छ,
एक दिन सबले जानु छ।
प्रेम भावले ताली जय हो।
कति छन् आउने,
कति छन् जाने, कति छन् आउने,
कति छन् जाने, कति कति छन् काल पखाने, कति कति छन् काल पखाने।
आउनु र जानु
चलिरहेछ, आउनु र जानु चलिरहेछ, यसको
रीत पुरानो छ,
एक दिन सबले जानु छ, एक दिन सबले जानु छ। राजा महाराजा साधु योगी,
राजा महाराजा साधु योगी,
वृद्ध जवानी बाल रोगी,
मस्त जवानी वृद्ध रोगी, बाल बालिका
हरू सबैलाई, बाल बालिका हरू सबैलाई,
भन्दैन
कालले सानो छ, एक दिन सबले जानु छ, एक दिन सबले जानु छ। भिड अपार छ मेला अचम्म,
भिड अपार छ मेला अचम्म,
भुलिरहेछौ कहिलेसम्म, भुलिरहेछौ कहिलेसम्म, हरायो साथी बीच मेलामा, हरायो साथी बीच मेलामा, सबले जानु छ। भन्दैन कालले सानो छ, एक दिन सबले जानु छ, एक दिन सबले जानु छ।
सबैले एक दिन जानु छ। बाल बालिका भन्दैन सानो छ। कालले कहिले पनि कसैलाई यो उमेर भन्दैन। जब म्याद आउँछ र लिन आउँछ, हामी जानै पर्छ। त्यसैले सुन्न साँची भक्त समुदाय, आज श्री कृष्ण परमात्मा भन्नुहुन्छ, नामाम दुष्कृतिनो मूढा प्रपदन्ते नराधमा। र माया मेरो हो, तर मलाई कसैले चिन्दैन। मेरो मायालाई नजान्ने व्यक्तिहरू माया पहिता ज्ञाता आश्रम भावमा सीता, ती आत्माहरू आसुरी योनिमा पन्ना मूढा जन्मनी जन्मनी भनिन्छ नि, आसुरी भावमा डुबिरहेको हुन्छ र दैत्यको विचार साधनामा डुबिरहेको हुन्छ, तान्त्रिक विद्याको साधनामा डुबिरहेको हुन्छ। ती आत्माहरू तरण तारण हुन धेरै गाह्रो छ अर्जुन। त्यसैले मायाबाट निकाल्ने मै हुँ र यो पृथ्वी, जल, अग्नि, वायु, आकाश जति पनि मेरै अंश हुन्, मनुष्य सबै प्राणी मेरै अंश हो। त्यसैले ममैवांश जीवलोके, सबै प्राणी मेरै अंश हो हे अर्जुन। त्यसैले चार प्रकारका भक्तहरू हुँदछ, जो कोहीले मलाई चिन्ने र जान्ने कोही हुन्छन् भने कोही कोही नजान्ने पनि हुन्छ। चतुर्विद्या भजन्ते माम जना सुकृतिनो जनाः आर्तो जिज्ञासुर्थार्थी ज्ञानी च भरत सभ। हे अर्जुन, संसारमा चार प्रकारका भक्त हुनुहुन्छ। कोही जिज्ञासु व्यक्ति हुन्छ, कोही एकदम आपत परेपछि परमात्मालाई प्रार्थना गर्ने व्यक्ति हुन्छ, कोही धेरै ज्ञान सिकेर बुझेर ज्ञानमा मस्त भएर मलाई चाहना गर्दछन् भने तेषां ज्ञानी नित्ययुक्तानां योग एक भक्ति विशेषिताः, त्यसमध्ये पनि धेरै ज्ञानले युक्त भएको व्यक्ति मलाई मनपर्छ। त्यसैले त महाप्रभुले तारतम बानीको खिलवत ग्रन्थमा बताउनु भएको छ, इलम हकका सुनते ही इस्क न आया जिन तिनको नसियत जिन करो वो मुतलक नहीं मोमिन। यदि मेरो परमात्मा पूर्ण ब्रह्म परमात्माको गुणानुवाद सुनेर पनि प्रेम उत्पन्न हुँदैन भने त्यो आत्माले कहिले ज्ञान लिन सक्दैन, त्यो सच्चा ब्रह्मात्मा हुनै सक्दैन। त्यसैले यहाँ श्री कृष्ण भन्नुहुन्छ, हे अर्जुन, तेषां ज्ञान नित्य युक्तम एक भक्ति विशेषितः, भक्तिमा निपुण भएको भक्तहरू मलाई असाध्यै प्यारो लाग्दछ र संसारमा भक्तहरू धेरै प्रकारको हुँदछ। बहुनाम जन्मना अन्ते ज्ञानवान माम प्रपदन्ते वासुदेवम सर्वमिति स महात्मा सुदुर्लभम। मलाई जो कोही व्यक्तिले जान्दैन म दुर्लभ छु हे अर्जुन। त्यसैले धेरै जन्मको पुण्य सञ्चय भएपछि मात्रै मलाई मेरो प्यारो भक्तहरूले मलाई स्वीकार्दछन्, मलाई ममा समर्पण हुँदछन्। त्यसैले यो प्रकृतिको नियममा बाँधिएका मनुष्यहरूलाई आत्मबोध नभइकन, आत्मज्ञान प्राप्त नभइकन र अज्ञान ज्ञानले विज्ञान कैविध खेल खेल त महाप्रभु प्राणनाथजी तारतम बानीमा भन्नुहुन्छ, अज्ञानी व्यक्ति ज्ञानी हुनु पर्यो, ज्ञानी व्यक्ति अनि विज्ञानको ज्ञान लिन, यानि भनिन्छ नि अपराविद्या पराविद्या, र अपराविद्यालाई जानेर पराविद्यामा सरिक भएर ज्ञानलाई ज्ञानवर्धक परमात्माको भक्त जो बन्दछ त्यसले मलाई जान्दछ भनेर यहाँ श्री कृष्ण बताउनुहुन्छ अर्जुनलाई। त्यसैले हे भक्त सुन्दर साथी, हामी परमात्माको गुणानुवाद श्रवण गरिरहेका छौँ र यो ब्रह्माण्डमा जसले जस्तो कर्म गर्दछ उसले त्यही फल पाउँदछ। त्यसैले कर्म अनुसारको फल हामी लिन पाउने भएको हुनाले यो कर्मभूमि हो, यो मर्त्यमण्डल कर्मभूमि हो। हामीले गरेको कर्म अनुसार हामी कुन लोकालोकमा प्रस्थान गर्ने हो। त्यसैले अन्त्यमति सागति भनिन्छ र अन्त्यमा जस्तो विचारधारा उत्पन्न हुन्छ त्यही अनुसारको हाम्रो आत्मा मोक्ष हुने या बन्धनमा बाँधिने भनिन्छ नि, कर्मले नै मोक्ष दिन्दछ, कर्मले नै बन्धन दिन्दछ। त्यसैले महाप्रभु भन्नुहुन्छ नि, कर्मको वशमा हामी छौं, मायाको वशमा हामी छौं, अज्ञानको वशमा छौं हामी। त्यसैले यो संसार अज्ञानको कुहिरोले ढाके जस्तै हृदयमा अज्ञानको कुहिरोले छेकिएको छ, परमात्मा अदृश्य भएको छ। र हामीले श्रद्धा ज्ञान जबसम्म पाउँदैनौं र हामीले आफ्नो पूर्वजहरूले दिएर गएको हामीलाई संस्कार यदता चरति श्रेष्ठ तत्व देव तरोजन, हामीलाई आगेवानहरूले, हाम्रा बुजुर्गहरूले हामीलाई शिक्षा दीक्षा दिएर जानुभएको छ कि आफ्ना पूर्वजलाई कहिले नबिर्सिनु, आफ्ना सन्ततिहरूको भविष्यको लक्ष्यलाई निर्धारित गर्नु, आत्माको मोक्ष कसरी हुन्छ भन्ने कुरा आफू पनि तर्नु र आफ्ना बित्नुभएका जति पनि आफ्ना सन्ततिहरू, आफ्ना जति पनि पूर्वजहरू उहाँलाई पनि तरण तारण होस् भन्ने कामना गर्नुपर्दछ। त्यसैले एकजना भक्त अन्त्य अवस्थामा सुतिरहनु भएको थियो। उनलाई सबैले भगवानको नाम लिनलाई आग्रह गर्नुभयो, सुपुत्रहरूले, आफन्त छिमेकीहरूले, किनकि जीवनमा कहिले भगवानको नाम नलिएको व्यक्तिले अन्त्यमा भगवानको नाम लिन समर्थ हुँदैन। शरीरमा धेरै पीडा भइरहेको हुन्छ, मन शरीरमै गइरहेको हुन्छ। एक किसिमले आत्मा छोड्ने बेला, शरीर त्याग्ने बेला भएको छ, आत्मा र शरीर पृथक हुँदैछ। त्यस बेलामा आत्मा विचलित हुँदछ र त्यही भएर जब हामी सक्षम र समर्थ हुँदाखेरि नै ट्राई गर्नुपर्ने, कोसिस गर्नुपर्ने। करत करत अभ्यास मुद मति हो त सुजान भनिन्छ। हामीले कस्तो अभ्यास र कर्म गर्नुपर्ने त भन्दाखेरि पहिले तयारी हुनुपर्ने। हामी जसरी हामी एक महिनाको लागि परदेशको यात्रा जाँदा पूर्व तयारी गर्छौं, कुनै विदेशको यात्रा गर्दा हामी तयारी गर्छौं, पूर्व तयारी हुन्छ। परमात्माको धाममा जानुभन्दा पहिला पनि निर्धारित हुनु पर्यो कि म यहाँ जान्छु भन्ने निश्चय हुनु पर्यो। मेरो यात्रा कहाँ होला, म स्वर्ग जाने, वैकुण्ठ जाने, गोलोक धाम जाने, अक्षरधाम जाने या सात शून्य धाम जाने या सालोके सारूपे सामुपे सायुजी कहाँ जाने, कसरी मुक्ति प्राप्त हुन्छ भनेर राजा परीक्षितले शुकदेव स्वामीलाई सोध्नु भए जस्तै शुकदेव स्वामी भन्नुहुन्छ, यो शरीर त्यतिकै तर्न सक्दैन। निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरु कर्णाधारम मयानुकूलेन नवसो तेरितम पुमाम भवाप्तिम न तरेस आत्मा। आत्माको त्यति सहजै तरण तारण हुँदैन र गुरुको कृपा चाहिन्छ। ज्ञानले परिपक्व हुनुपर्छ र आत्मामा निर्भर हुनुपर्छ। आत्माले सही बाटो रोज्नुपर्छ र आत्मा निधर्क हुनुपर्छ। बिना कुनै शंका रहित ज्ञान हुनुपर्छ र निशंक हुनुपर्दछ र परमात्मालाई विश्वास गरिने दौडे जिय तातम फललेसी तिह। महाप्रभुले तातम बानीमा भन्नुभयो जस्तै विश्वासम फलदायकम, विश्वास हुनु पर्यो। पितृहरूको मोक्ष कसरी हुन्छ? जो आत्माहरू वर्षौं दिन पितृधाममा, यो हाम्रो लोकभन्दा एक लोक माथि नै पितृलोक छ र पितृलोकमा पितृ आत्माहरू किन बस्नु पर्ने त भन्दा जब हामी संसारमा धरतीमा अवतरित भएपछि हाम्रो जन्मको जति पनि समयहरू छ, यहाँ मनुष्यले प्राण त्यागेपछि 13 दिनलाई फेरि धरतीमा हामीलाई पठाउनुहुन्छ र हामी पिण्ड दान गर्ने गर्दछौं, पिण्डको त शरीर तयार गर्ने गर्दछौं र त्यसमा आत्मा प्रवेश गराएर त्यो आत्मालाई संसारमा भ्रमण गराउने गर्दछौं। तर वास्तवमा यो आत्मा 13 दिनमा परम यानि स्वर्गको 24 पुरी यानि महरलोकका अन्य पुरीहरू सबै भ्रमण गरेर अनि स्वर्ग जाने कि नर्क जाने उसको कर्म अनुसारको लक्ष्य विभाजित गरेर उनलाई पठाइने गर्दछ। तर जो व्यक्ति तारतम मन्त्र पाउनुभयो, आज ब्रह्ममुनि ब्रह्मसृष्टिहरू धरतीमा अवतरित हुनुभएको छ, उहाँहरू स्वर्ग पनि यात्रा गर्नुहुन्न, नर्क पनि यात्रा गर्नुहुन्न, वैकुण्ठ पनि त्याग्नुहुन्छ। वैकुण्ठम परित्यज्यम, वैकुण्ठ पनि परित्याग गर्नुहुँदछ।
र गोलकमा पनि गोलकाच परत पर गोलक भन्दा पनि परको धाममा यात्रा गर्नुहुँदछ। र ती यात्री ब्रह्मात्मा तपाई हामी हौं। हाम्रो जन्म मृत्यु हुँदैन, हामी मर्त्य मण्डलमा फेरि आउनु पर्दैन। तर त्यसको लागि हाम्रो सच्चा कर्म पनि त हुनु पर्यो नि। हामीले कर्म गरेको छैन, हामी ब्रह्मात्मा हौं भनेर दावा त गरेका छौं, तर हामीले परमधाम देख्ने बाटो रोजेकै छैन भने हामी निश्चय परमधाम कसरी पुगिन्छ? महाप्रभुको यो वाक्यले नै हामीलाई निर्धारित गरिरहेको छ कि क्षरतीत अक्षरथैया, क्षर ब्रह्माण्ड भन्दा माथि अक्षरधाम छ। अक्षरातीत क्षरतीत अक्षरथैया अनि अक्षरातीत कहवाए आपनै नि जाबु येने घर येमा अटकल केमा पहुँचावे। हामी अटकलमा कहीँ पनि पुग्न सक्दैनौँ, हामी अटकलमा कुनै देश पनि पुग्न सक्दैनौँ। सबै ज्ञान भइसकेपछि मात्रै त्यो लोक ठाउँमा हामी पुग्न सक्छौँ। त्यस्तै गरेर परमधाममा जाने बाटो पनि त हामीलाई ज्ञान हुनु पर्यो नि त। त्यसको लागि हामीलाई महाप्रभुले निर्देश गर्नुभयो, आदेश दिनुभयो, उपदेश दिनुभयो, सन्देश दिनुभयो। के दिनुभयो त भन्दा हेर, परमधाम जाने बाटो चाहिँ प्रेमले मात्रै ढोका खोल्छ है। परमधामको ढोका चाहिँ श्रीमामती प्रेमले तौलती, 300 धाम दरवाजा खोलती। शरीर आज छोड्ने बेला भइसक्यो, आत्मा कहाँ जाने थाहा नै छैन। त्यो आत्मा कति विचलित हुन्छ। हामी संसारमा एक दिन आफ्नो घरमा बस्न नपाउँदा, कहीँ बाटोमा अल्पत्र पर्दा हाम्रो मन कति विचलित हुन्छ, हाम्रो आत्मा कति दुखी हुन्छ, हाम्रो मन कति त्रसित हुन्छ। म कहाँ बास बस्ने होला, मैले मेरो घर जान सकेन, मेरो घर बस्ने बास पाइएन, आज म बाटो अल्मलियो र म आज कहाँ बास गर्ने होला भनेर कति विचलित हुन्छ। एक दिन मात्रै आफ्नो घरको बाटो बिरायो भने त्यो आत्मा कति विचलित हुन्छ भने जुन शरीरै परित्याग भइसकेपछि आत्मा जाने घर थाहा पाएन भने कति विचलित हुन्छ। त्यसैले हाम्रा कति पूर्वजहरूले बाटो बिराएको पनि त हुन सक्छ, थाहा नपाएर बाटो अल्मलिएको पनि त हुन सक्छ कि उहाँहरूलाई हामीले तारन तारन तरन तारन होस् भन्ने कामना गरेरै यो सोह्र श्राद्ध लगाइन्छ र सोह्र श्राद्धमा आफ्ना धामवासी आत्माहरूलाई श्रद्धा अर्पण गरिन्छ र उहाँहरू अवश्य तर्नुहुन्छ त भन्ने कतिको शङ्का पनि उपशङ्का हुन सक्दछ। हेर्नुहोस्, आफूले पकाएर 100 जनालाई भोजन बाँड्न मिल्छ भने आफूले कामना गरेर परमात्मासँग सुनवाई गरेर कहिलेकाहीँ हुन्छ नि, आफू चाहिँ नि न्यायाधीश हुनुभयो, कतिलाई न्याय दिनुपर्ने भएको हुन्छ। यदि कुनै व्यक्तिलाई अन्याय पर्यो भने न्यायाधीशले दिएकोमा न्यायमा अन्याय भयो भने त्यो व्यक्ति कति विचलित हुन्छ। त्यस्तै हामीले पनि हाम्रा पूर्वजहरू, हाम्रा सन्ततिहरू, हाम्रा आफन्तजनहरू स्वधाम जानुभयो, बाटो बिराउनु भएको छ, बाटो देख्नु भएको छ भने हामीप्रति आशावादी भइरहेको हुन्छ। उहाँहरूलाई हामीले निराशावादी बनाउनु हुँदैन भन्ने उद्देश्य राखेर नै धर्मशास्त्रमा यो 16 दिनसम्म तपाईका कोही व्यक्तिहरू तर्नु भएको छैन भने तपाई तारिदिनुहोस् है, बाटो देखाइदिनुहोस् भनेर हामीलाई यो नियम बनाइदिएको हुनाले धर्मशास्त्र अति उत्कृष्ट छ, महत्त्वपूर्ण छ। त्यसैले परमादरणीय धर्मप्रेमी भक्त सुन्नुहोस् साँच्ची, हामीले बाटो देखाउनुपर्छ। त्यो ठाउँ हाम्रो परमधाम हो। त्यसैले अक्षर पारे जानु छ साथी, सोचौँ न एक फेर, बितिसकेको जीवन हाम्रो आउँदैन फर्केर।
अक्षर पारी जानु छ साथी, सोचौ है एक फेर। बितिसकेको जीवन हाम्रो आउँदैन फर्केर।
आउँदैन फर्केर,
बितिसकेको जीवन हाम्रो आउँदैन फर्केर।
पक्कै पनि फर्केर आउँदैन। तर ती आत्माहरू जहाँ बसिरहेको हुन्छ, हामीसँग आशा गरिरहेको हुन्छ, ती आत्माहरूलाई हामीले तारिदिने धर्म हाम्रो हो। जय होस्।
संसार रूपी यो फुलबारी अवश्य नासिन्छ।
बगैँचा सारा बिरुवा नासिन्छ।
अक्षर पारी जानु छ साथी, सोचौँ है एक फेर। बितिसकेको जीवन हाम्रो आउँदैन फर्केर। बितिसकेको जीवन हाम्रो आउँदैन फर्केर।
जय हो, प्रेम भावले ताली।
त्यो फुलबारी उजाड भए कुन फुलमा नाचौला?
त्यो फुलबारी
उजाड भए
कुन फुलमा नाचौला?
भमर हामी
बगैँचा बिना
कसरी बाँचौला?
भमर हामी बगैँचा बिना कसरी बाँचौला?
अक्षर पारी
जानु छ साथी, सोचौँ है एक फेर।
बितिसकेको जीवन हाम्रो आउँदैन फर्केर।
पक्कै पनि जय हो हे सुन्दर साथी।
न चन्द्र सूर्य
प्रकाश पार्छ, न आगो केही बल्छ।
न चन्द्र सूर्य प्रकाश पार्छ, न आगो केही गर्छ। जुन ठाउँमा पुगे पर्दैन झर्ना, परम धाम त्यही पर्छ।
जुन ठाउँमा पुगे पर्दैन झर्ना, परम धाम त्यही पर्छ।
अक्षर पारी जानु छ साथी,
सोचौँ न एक फेर।
बितिसकेको
जीवन हाम्रो
आउँदैन फर्केर। जानु छ साथी त्यो दिव्य धाम, सो बाटो खोजेर। जानु छ साथी त्यो परम धाम, सो बाटो खोजेर। कसरी मिल्ला
सो बाटो भनी
मनमा सोचेर।
कसरी मिल्ला सो बाटो भनी मनमा सोचेर। अक्षर पारी जानु छ साथी, सोचौँ है एक फेर। बितिसकेको जीवन हाम्रो आउँदैन फर्केर। बितिसकेको
जीवन हाम्रो आउँदैन फर्केर। बितिसकेको
जीवन हाम्रो आउँदैन फर्केर। पक्कै पनि बितिसकेको जीवन फर्केर आउँदैन, तर कर्म अनुसार पुनर्जन्म लिनुपर्ने हुन्छ। त्यसैले हामी पुनर्जन्म लिन नपरोस् भनेरै आज हामी 16 श्राद्धको कथा गरिरहेका छौँ। र जुन शङ्कराचार्यले पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरा शयनम भजे गोविन्दम भजे गोविन्दम भजे गोविन्दम मोदमते। आज हामी फेरि पनि जन्म लिन नपरोस्, आमाको गर्भमा आउन नपरोस्, पितृ आत्मा भएर बस्न नपरोस्, लोकालोक नागेर दिव्य परमधाममा जान पाइयोस् भनेरै हामी सत्संगको माध्यमबाट परमात्माको कृपाले हाम्रा पूर्वजहरूको आत्मा कहीँ नभट्कियोस् र दिव्य परमात्माको धाममा पुगोस् भन्ने कामना हेतु आज दिव्य दर्शन टेलिभिजनमा हामी हजुरको सानिध्य उपस्थित भइरहेका छौँ। तसर्थ सुन्दर साथ भक्त समुदाय, आज हामी चर्चा कथामा उपस्थित भइरहेका छौँ र हजुरले श्रवण गरिराख्नु भएको छ। त्यसैले अन्तवतु फलम तेसाम, र अन्त्यमा जस्तो विचार आउँछ त्यस्तै फल प्राप्त हुन्छ। किनकि एकजना गुरु हुनुहुन्थ्यो, उहाँ एकदम परम सन्त हुनुहुन्थ्यो, परम योगी हुनुहुन्थ्यो, तपस्वी हुनुहुन्थ्यो, ध्यानी हुनुहुन्थ्यो र उहाँले कहिले केही चिजमा उहाँको केही आसक्तपना नै थिएन। तर एक दिनको कुरा हो, उहाँले के सोच्नुभयो, भोलि म भगवानको घर जाँदैछु र आफ्ना शिष्यहरू सबैलाई बोलाउनु भयो। लगभग 300 जना जति शिष्यहरू थिए र शिष्यहरूलाई भन्नुभयो, ए मेरा शिष्यहरू हो, म भोलि बिहान 9 बजे स्वर्ग जाँदैछु र मेरो प्राण जाने बित्तिकै स्वर्गमा नगडा बज्नेछ, म्युजिक यानि नगडा बज्नेछ र त्यस बेलामा मलाई समाधि राख्नु, नगरा नबजुन्जेल मेरो समाधि नराख्नु भनिएको हुनाले त्यस बेलामा स्वर्गमा किन नगरा बजेन त? बिहान 9 बजे त उहाँले प्राण त्याग्नुभयो, साइटमा कुनै फरक भएन, 9 को 9 नै बज्यो। तर उहाँ 9 बजे जानुपर्ने आत्मा त शरीरबाट पृथक हुनुभयो, तर नगरा बजिएन। उहाँका शिष्यहरू अल्मलिनु भयो। हाम्रो गुरुले भनिसकेको थियो कि हिजो हामीलाई आदेश दिनुभएको थियो कि अब बिहान 9 बजे मेरो आत्मा निक्लिँदैछ र मलाई लगेर जलाइदिनु, मेरो समाधि राखिदिनु भन्नुभएको थियो। तर नगरा बजेको आवाज आउँछ, नगराको बजेको आवाज आएन। शिष्यहरू अन्यलमा पर्नुभयो, अब मेरो गुरुदेवलाई के गर्ने होला, न हामी समाधि राख्नु न हामी समाधि नराखिकन बस्नु भन्ने विषयमा अलमलमा परिरहनु भएको हुनाले र त्यसपछि विचारधारा के भयो, अब अन्यलमा परिरहेको थियो। त्यही बेलामा अकस्मात एक सन्त आउनुभयो र सन्तले के भइरहेको छ भन्ने कुरा सबै वृत्तान्त बुझ्नुभयो। थाहा पाएपछि त्यो जुन सन्तलाई सुताइराख्नु भएको थियो उहाँ पनि यसरी विश्राम गरेर हेर्नुहुँदा त अगाडि गुरुलाई जहाँ तुलसीको मोठनिर सुताइएको थियो त्यस स्थानमा त एउटा सुन्तलाको बोट रहेछ र त्यहाँ सुन्तलामा गुरुको पक्कै मन त्यता गएको होला भनेर सुन्तला टिपेर यसो बोक्रा छोडाएर हेर्दा त भित्र सेतो किरो भएर गुरु बस्नु भएको रहेछ। यहाँ गुरुदेवको आत्मा स्वर्ग नपुगेर एउटा सुन्तलाको रस सुन्तला ग्रहण गर्ने मन लागेको कारणले सानो किरो भएर सुन्तलाको रूप त्यहाँ किरो भएर रूप धारण गरेर बस्नु भएको हुनाले त्यो किरोलाई यसो सन्तले स्पर्श गरिदियो, यिनको मृत्यु भयो र स्वर्गमा नगरा बजियो। अन्त्यमति सागति ये यथामाम प्रपदन्ते तांस तथैव भजाम्यहम्। र श्रीकृष्ण परमात्मा भन्नुहुन्छ, ये यथामाम प्रपदन्ते, जसले जसरी जानेको हुन्छ त्यसरी नै भजन गरेको हुन्छ। तसर्थ आजको हामी कार्यक्रमबाट विश्राम लिँदैछौँ र परमात्माको कृपाले आज हाम्रो कार्यक्रमबाट हामी विश्राम लिने क्रममा छौँ र सुन्दर साथ भक्त समुदाय, त्यसैले आत्मा तरन तारन होस् र आत्माको कल्याण होस् भन्ने कामना गर्दै हामी आजको प्रसंगबाट विदा हुन्छौँ। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, आजको कर्ता परिवार की, धामवासी आत्माओं की, समस्त धामवासी आत्मा हरिभक्त गोर्खालीज्यू, आशामाया गोर्खाली, त्यसैगरी धनमाया अवाले, जेठा अवालेज्यू, कृष्ण भक्त श्रेष्ठ र रूपेश श्रेष्ठ, त्यसै गरेर धामवासी मुकुन्द भक्त श्रेष्ठज्यू, त्यसै गरी विश्वनारायण श्रेष्ठज्यू लगायत पिताजी धीरजलाल श्रेष्ठज्यू सबैको आत्मा दिव्य धाममा पुगोस् भन्ने भावना व्यक्त गर्दै कर्ता परिवारलाई परमात्माको कृपा होस् र पितृ आत्मा धामवासी आत्माबाट आशीर्वाद प्राप्त होस् भन्ने कामना गर्दै हामी दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की, सर्वे सुन्दर साथ की, धामवासी आत्माओं की।
16 श्राद्धौं पुण्य स्मृति की जय। प्रणाम।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?